यस्तो मजाको साउन्ड आएको यार। मैले यो एक्जस्ट चाहिँ डेन्जर मिस गरिरहेको थिएँ यार। ठ्याक्कै यो भित्र चाहिँ झन् डेन्जर हुन्छ क्या, यस्तो बनाइसकेको छ नि अहिले अलरेडी। या अब झन् क्रिसमसमा झन् डेन्जर हुन्छ। Let's go guys, hello and welcome back to my channel guys. अनि आज चाहिँ म राति राति भिडियो स्टार्ट गर्दैछु होइन। सो आज चाहिँ हुन्छ नि रातिमा पनि ट्राई हेरौँ न कस्तो हुँदो रहेछ मोटो भ्लग। त्यति गर्ने पाएको थिएन मैले रातितिर। So let's go get my के अरे ऊ हेडफोन फर्स्ट होइन, हेडफोन चाहिरहेछ मलाई। And you guys probably guessed it किन हो भनेर हेडफोन चाहिँ। And that's for my gym. So gym जानुभन्दा अगाडि हल्का काम छ यताउति होइन। Let me give the startup as well okay है। कस्तो राति धेरै बेर गर्नु त मिल्दैन, मान्छेलाई डिस्टर्ब हुन्छ। तर it's not that late, so के हुन्न होला। ए उसमा अफ रहेछ नि त, अनि यो के अरे किल स्विच अन अफ रहेछ त्यो। नाइस, सही हो सही हो सही हो सही हो। So let's put this headphone in my bag. ठ्याक्कै हिँड्न लाग्यो, हल्का पानी परे जस्तो भइरहेछ। अनि त्यही हो, पानी पऱ्यो भने चाहिँ झ्याउ हुन्छ। I'm all geared up and everything. पानी त पऱ्यो क्या फेरि म हिँड्ने बेला ठ्याक्कै पानी पर्यो, असिना झऱ्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो कि परेन? It's all good, पानीमै चलाइदिन्छु आज। ओहो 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 ओहो, हाम्रो यो पनि बन्द गर्नु पर्यो नि त साथी होइन। आज चाहिँ इन्स्टा 360 पनि हालेछु रातिमा, कस्तो आउँछ त्यही पनि थाहा भएन है। पुरै पानीले उ भइसक्यो। I don't know how it's gonna look. पुरै पानीको ऊ मात्र देखिन्छ होला क्या, केही देख्दैन जस्तो लागिरह। अब चाहिँ यहाँदेखि let's go है त। ओहो, पानीमा कति पछि पानीमा चलाउनु लाग्यो यार बाइक, कति धेरै भइसकेको थियो लामो टाइम। अनि अहिले चाहिँ मैले यो के अरे मेरो क्यामेराको यो सुपर नाइट मोड छ कि, यो चाहिँ यो क्यामेरामा नाइटमा चाहिँ राम्रो हुन्छ लो लाइटमा भनेर। So that's what I'm testing it out हुन्छ नि, कस्तो देखिरहेको छ let me know guys. गोप्रोको चाहिँ यति बेला त हुन्छ नि युजेबल फुटेज हुन्न हुन्छ नि, no matter what you use होइन। गोप्रोमा यति बेला युजेबल फोटो त झिक्न लास्टै गाह्रो हुने काम हो। मैले त्यो के अरे एक्जस्टमा फायर भनेको थिएँ नि, होपफुली आज चाहिँ देख्न पाउन सक्नुहुन्छ है गाइजहरू। Let's see देखिन्छ कि देखिन्न क्यामेरामा है त। That's the main reason मैले इन्स्टा 360 हालेको। आहा, यस्तो मजाको साउन्ड आएको यार, पटर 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 गर्दै सही हो। सो गाइज फर्स्टमा चाहिँ मलाई हस्पिटलमा जानु छ होइन, हस्पिटल भन्नाले यो हस्पिटल यहाँ जिपी भन्छ। सो त्यहाँ जानु छ, अनि त्यहाँ गएर मेरो बजैको दबाई सकेछ क्या, सो त्यो दबाईको लागि प्रिस्क्रिप्सन हालिदिने हो। एन्ड अल्सो यो प्रोसेस यहाँ दबाई सक्यो भने के गर्छ युकेमा भनेर। So just stay tune for that. Let's see कस्तो आउँछ भिडियो होइन, हेर्दै जाउँ हेर्दै जाउँ हेर्दै जाउँ। राति राति भिडियो खिचेको आज कस्तो आउँछ सुपर नाइट मोडमा। के अरे त्यस्तो क्लियर त क्लियर आउँदैन होइन सुपर नाइट भए पनि, but I think it does a pretty good job हुन्छ नि compare to GoPro and everything. So हो क्रिसमस लगाइसक्यो, मान्छेहरूले घरहरू सजाउन लगाइसक्यो यहाँ। सो सिम्पल छ, यहाँ चाहिँ एउटा औषधिभित्रै प्याकेटमा त्यो उयोहरू आउँछ क्या, के अरे एउटा सानो लिफलेट आउँछ, यस्तो लिफलेट हुन्छ सानो, अनि कुन औषधि चाहिएको त्यहीमा ट्याक्क टिक लगाउने, यहीको यहाँ टिक लगाएँ, अनि एड्रेसहरू सबै यहाँ हुन्छ। अनि यसलाई चाहिँ चट्ट ल्याएर यहाँ हालिदिने, यहाँ हालिदिएपछि यिनीहरूले अर्लिएस्ट चेक गर्छ होइन, चेक गरेर अनि चेक गरेपछि यिनीहरूले कति I think 2 दिन हो कि कति दिनभित्रमा चाहिँ के अरे त्यो ऊ दिन्छ क्या, तेरो रेडी भयो 2 दिन जतिमा रेडी हुन्छ अनि पिकअप गर्न आउनुपर्छ यहाँ। अघि त यार बाइकको किल स्विच अन रहेछ, म त किन के भएछ फेरि ब्याट्री सकियो होला भन्ने एकछिन टेन्सन भयो यार। सो यहाँ ओल्ड टाउनमा हल्का झिलिमिली छ, त्यो देखाइदिउँ होइन। अब विकेन्ड पनि लाग्न लाग्यो, विकेन्डमा कुहिरेहरूले लास्टै इन्जोय हानिरहेको हुन्छ। सो यहाँ अलिअलि भइरहेछ भनौँ न, स्टार्टिङ झिलिमिली यताउति सब देख्न सकिन्छ होइन। अब अझै अझै डेन्जर बनाउँछ क्या यहाँ क्रिसमसतिर झन्। ठ्याक्कै यो भित्र चाहिँ झन् डेन्जर हुन्छ क्या, यस्तो बनाइसकेको छ नि अहिले अलरेडी। सो यहाँ चाहिँ डेन्जर प्रोग्रामहरू हुने, ओए के के बनाउँछ क्या, सही बनाएछ त नि। अनि चट्ट लाएर यस्तो यो भइसकेको रहेछ, यो अस्तिसम्म भएको थिएन। या अब झन् क्रिसमसमा झन् डेन्जर हुन्छ, दामी हो, दामी दामी देखिरहेछ यार, कस्तो आकाशको तारा जस्तो क्या अँधेरोमा हेर्दा। सही हो, हाम्रो त्यति नै थियो ओल्ड टाउन होइन, यो चाहिँ ओल्ड टाउन भन्छ हाम्रो, एकदम बिजी हुने एरिया स्विन्डनको। रेस्टुरेन्टहरू सबै भएको, रेस्टुरेन्ट पब क्लबिङहरू सब जाने ठाउँै यहीँ हो। अनि ओल्ड टाउनको ओह्रालो पछि हामी चट्ट लाएर फेरि एक्चुअल टाउनमा आउँछ। स्विन्डनको एक्चुअल टाउन भनेको चाहिँ यहाँ हो यतातिर। सो अब यो चाहिँ हामी एक्चुअल टाउन एन्टर गऱ्यो है त स्विन्डनको। स्विन्डनको टाउन ओल्ड टाउनमा चाहिँ मान्छेहरू जस क्लबिङ यताउति जान्छ होइन धेरै जसो। यो टाउनमा चाहिँ अब सपिङहरू, यहाँ पनि रेस्टुरेन्टहरू छ धेरै, तर ओल्ड टाउन जस्तो बिजी चाहिँ हुँदैन यहाँ। कलेज पढ्दा है, कलेज पढ्दा डेन्जर आउने क्या यहाँ हिँडेर। अब त्यति बेला गाडी पनि थिएन, हाम्रो कलेज चाहिँ अहिले यहाँदेखि 20 मिनट जति हिँड्नुपर्छ होला I think. अनि हिँडेर आइन्थ्यो यार यो खान, टेनेसी चिकन खान। अनि यहाँ मैले म्याकडोनल्ड खान, यति म्याकडोनल्ड खान आयो त यार। ए म्याकडोनल्ड त हाम्रो एभ्री डे लन्च जस्तै हुन्थ्यो क्या म्याकडोनल्ड चाहिँ। अनि टेनेसी चिकन चाहिँ कहिलेकाहीँ, किनभने हल्का महँगो छ यो म्याकडोनल्ड त्यही भएर। चट्ट लाएर यही हो त हाम्रो टाउन। पुरा डेकोरेसन हुँदैछ हुँदैछ। यतादेखि यसो घुसेर यसरी जाउँ होइन हामी चाहिँ। सो अब चाहिँ यो चाहिँ हाम्रो डिफ्रेन्ट साइड अफ हुन्छ नि, डिफ्रेन्ट साइडबाट एन्टर हुँदैछ हामी म्याजिक राउन्ड एबाउटमा। अनि त्यही हो म्याजिक राउन्ड एबाउट। जस यहाँ आउने मान्छेहरूलाई डेन्जर इन्ट्रेस्टिङ लाग्छ क्या अरू ठाउँदेखि भनौँ न। I don't know, मेरो भ्युवर्सहरूलाई बुझ्न हल्का गाह्रो हुन्छ होला, किनभने हुन्छ नि यहाँ भएको भए चाहिँ डेट हल्का डिफ्रेन्ट हुन्थ्यो क्या। यहाँ बस्ने मान्छेहरूलाई चाहिँ हल्का डिफ्रेन्ट हुन्छ भनौँ न। सो यति धेरै राउन्ड छ क्या। एम्बुलेन्स आयो, एम्बुलेन्स। यहाँ मान्छेहरू डेन्जर कन्फ्युज हुन्छ। यो चाहिँ बिचको चाहिँ यो ठुलो राउन्ड एबाउट भयो कि होइन, अनि साइड साइडमा यहाँ एउटा छ, अगाडि एउटा छ। ए राउन्ड एबाउटै राउन्ड एबाउट, राउन्ड एबाउटै राउन्ड एबाउट छ यहाँ। यस्तो दामी साउन्ड आउँछ यार। मैले यो एक्जस्ट चाहिँ डेन्जर मिस गरिरहेको थिएँ यार, यस्तो राम्रो साउन्ड आउँछ। त्यो मेरो ओरिजिनल एक्जस्ट हालेको हुन्छ नि, यो एक्जस्टलाई एप्रिसिएट गर्ने बनाइदियो क्या मलाई भन्, किनभने ओरिजिनल एक्जस्ट त लास्टै क्वाइट हुन्छ नि त, अनि प्लस भाइब्रेसन पनि डेन्जर भाइब्रेसन आयो जस्तो लाग्थ्यो।
ओरिजिनलबाट। यसमा चाहिँ भाइब्रेसन पनि त्यति आउँदैन अनि मजाको साउन्ड आउँछ यार यो एक्जस्टबाट पनि। सही हो, सही हो, सही हो। सुनिहाल्नु भएन अघि भर्खर फुल्ला रेभ हानिदिएको। दामी हो नि त, दामी। सो या इन्स्टा पनि राखेको थिएँ होइन। सो I don't think यहाँ युजेबल फुटेज छ होइन, किनभने पुरै पानीको बसिरहेछ, पानी परेको थियो नि त, अनि प्लस यो टायरको पनि आउँछ क्या। सो let's see हुन्छ नि, मैले त्यहाँ फ्लेमहरू क्याच गरेँ कि गरेन। एन्ड या त्यही हो, अब कुदाएर चाहिँ गर्नु पाएन नि त, किनभने ट्राफिक प्लस रेन भएर। सो अब चाहिँ जिम गरौँ है त। सो let's go है त जिममा। ठ्याक्क जिममा चाहिँ यस्तो हुन्छ एन्ट्रेन्स, एउटा ढोका हुन्छ, अनि चट्ट लगाएर यहीँ के अरे यतादेखि खोल्ने यतादेखि बन्द गर्ने। अनि यस्तो छ मेरो जिम, ठिकै छ हुन्छ नि, यहाँभन्दा केही चाहिँदैन, यहाँभन्दा त्यति फ्यान्सी स्यान्सी मान्छेहरू आइरहेछ। हल्का चिसो भइरहेको होला यार प्यान्ट, किनभने पानी परिरहेको थियो। अब चाहिँ यहाँभित्र चेन्जिङ रुममा त नगरौँ है, यहाँ मान्छेहरू केटाहरू नाङ्गै हुन्छ यार। Nice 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 nice. So चट्ट जिम सक्यो होइन। सो आज चाहिँ मेरो चेस्टको वर्कआउट थियो, सो मजा आयो जिम गरेर। आज दिनभरि बिजी बिजी भइरहेको थियो। सो अहिले टक्क बाइक चलाउनु पायो अनि प्लस अब जिम पनि गर्नु पायो नि त, सो मजा आयो। अनि के अरे मैले यो इन्स्टा 360 राख्दैन भनिरहेको थिएँ, किनभने अघिदेखि पानी परिरहेको थियो नि त, पुरै पानी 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 भएको थियो। तर अहिले चाहिँ फेरि राखेको छु। स्काई नाइस एन्ड क्लियर भएछ, राति भए पनि अँधेरो अँधेरो त अँधेरो हुने टाइम भइसक्यो, तर अब पानी परेको थियो नि त ठ्याक्क, अनि पानी परेर बन्द हुँदा चट्ट नाइस एन्ड क्लियर भएछ। And I don't know man, यो मलाई यसको साउन्ड चाहिँ डेन्जर राम्रो लागिरहेछ यार अहिले। के अरे यो एक्जस्टको साउन्ड पहिला पहिला ठिकै लाग्थ्यो है, हालिराखेर होला, किनभने पहिले फर्स्टमा किन्दा नै यस्तै थियो नि त यसको साउन्ड। अनि तर अहिले चाहिँ हुन्छ नि, पछि मैले बिचमा त्यो अर्को एक्जस्ट हालेँ नि त, त्यसपछि चाहिँ अहिले हाल्दा त कस्तो राम्रो आएको जस्तो लागिरहेको क्या, साउन्ड पनि मजाको आइरहेको यार, मजाको छैन त गाइज, कम अन म्यान, होइन यस्तो मजाको छैन त। सही हो, हेर this out guys, यस्तो दामी साउन्ड सुनिरहेको यार। But I fell in love again with this sound है, दामी आइरहेछ साउन्ड। सो अनि चाहिँ अब चाहिँ म घर जान लागेको होइन। सो त्यही हो, आजको भिडियो चाहिँ यति नै हुन्छ। अनि अब राति परिसक्यो, कति 7 7:30 भइसक्यो। अब चट्ट जाने, घर जाने, डिनर सिनर रेडी गर्ने, भिडियो एडिट गर्ने कामहरू हुन्छ यताउति।